So hello guys, welcome back, welcome back. फ्रान्सलाई पनि बाई बाई भन्ने समय आइसक्थ्यो, तर थर्ड प्लेस म्याचअप पनि हुन्छ। Spain has made their way through to the finals of the World Cup for the second time in the entire history of Spanish national team, and what a fashion to get into the final. एकदम खतरनाक पर्फर्मेन्स, फ्रान्सलाई गेममै आउन दिएन, and like, what to say about Spain?
It's like De La Fuente schooled Deschamps भनौँ, होइन, ओभरअल। अनि overall I think this game हुन्छ नि, हामीले लाइक राउन्ड अफ 16सम्म चाहिँ एकदम क्र्याकर्सहरू गेमहरू पाइरहेको थियौँ यो फिफा वर्ल्ड कपमा। अनि क्वार्टर फाइनल्समा it was अलिक बोरिङ गेम्सहरू, लाइक ऊ रिजल्टको हिसाबमा कुरा गर्ने, फुटबलको हिसाबमा कुरा गर्ने हो भने। र अब हिजोको फर्स्ट सेमी फाइनल त I think जतिको त्यो हुन्छ नि, फ्रान्स भर्सेस स्पेन हुन लाग्छ, होइन, एन्ड टु एन्ड फुटबलहरू देखिन्छ होला, होइन? ल, स्पेनले जित्न पनि सक्छ, तर ओभरअल कम्पिटेटिभ हुन्छ भन्ने हाम्रो त्यो उ थियो नि त, लाइक हाम्रो थट्स थियो नि त। तर ओभरअल I think स्पेनले त लाइक त्यो जब त्यो पेनल्टी पाएपछि जुन जब 1-0 भयो नि, त्यसपछि त त्यही बेला फ्रान्स गेमबाट आउट, गेम हारिसकेको थियो क्या, त्यो फर्स्ट गोल छिर्न साथ।
त्यही लाइक हुन्छ नि, लाइक ट्याक्टिकल्ली हुन्छ नि, मास्टर क्लास पुरै डेला फुएन्टेको। एन्ड मिडफिल्डले यति मजाले कन्ट्रोल गर्यो, यति मजाले कन्ट्रोल गर्यो। एक्चुअली भन्नुपर्दा Rodri has just justified why he has won a Ballon d'Or in his career, होइन? I think हिजोको game was all about Rodri, Fabian Ruiz and then Olmo and the Spanish defense line हुन्छ नि। स्पेनिस फरवर्ड लाइनले त धेरै केही गर्न पनि परेन क्या।
It's like overall हेर्ने नै हो भने पनि लाइक त्यस्तो के अरे, स्पेनले पनि फ्रान्सलाई पुरै ओपन खोलिदिएको वाला गेम होइन नि त। फ्रान्सले, सरी, स्पेनले चाहिँ they played tactically, they played for the result हुन्छ नि। हामीलाई फ्रान्सलाई हुन्छ नि चार पाँच एक्जी क्रिएट गरेर एकदम उ गर्नु छैन, ह्युमिलेट, यसरी ह्युमिलेट गर्छौँ कि फ्रान्सको अट्याकलाई हामीले केही गर्नु दिँदैनौँ क्या। त्यसरी ह्युमिलेट भयो, किनकि चारवटा दानवहरू एम्बापे, ओलिसे, डेम्बेले भनौँ, होइन, बार्कोला भनौँ, केही पनि they are not even in the game के। कुकुरेलाको फ्यान्टास्टिक गेम, होइन, कुबार्सीको फ्यान्टास्टिक गेम, यता रोद्रीको फ्यान्टास्टिक गेम, पेद्रो पोरोको डिसाइडिङ विनर गोलमा त्यो एउटा लाइक राइट ब्याक कसरी त्यो पोजिसनमा आउन दियो कि फ्रान्सको डिफेन्सले, होइन, त्यो पनि will be a big question mark.
Yes, I think like फ्रान्सलाई जहाँसम्म मैले याद गरेको छु, तिनचोटि खोल्यो स्पेनले, लाइक चारचोटि खोलेको थियो, एकचोटि Lamine Yamal was offside in that goal, होइन? एन्ड I think overall हेर्नुपर्दा लाइक फ्रान्सलाई बल पनि दिइरहेको थियो स्पेनले, अनि ट्रान्जिसनमा केही गर्नै दिएको थिएन क्या। बल दिइरहेको थियो, गएर खोसिरहेको थियो, बल दिइरहेको थियो, गएर खोसिरहेको थियो क्या। एन्ड then ट्रान्जिसनमा लाइक मेन हामीले फ्रान्स एकदम धेरै खतरा भनेको फ्रान्सको मिडफिल्ड धेरै क्रिएटिभ छैन। फ्रान्सको अट्याकिङ लाइनअप चारजना खतरा क्रिएटिभ हो, होइन? स्पेनले चारजनालाई ट्रान्जिसनमा खेल्नै दिएन। मेनली त रोद्रीले, what a game from Rodri यार। लाइक पासिङ लेन्सहरू यस्तो कट गरेर राखेको थियो स्पेनले, यस्तो कट गरेर राखेको थियो, लाइक एम्बापेलाई फाइन्ड गर्नै सकिरहेको थिएन क्या, लाइक ओलिजे अर डेम्बेले अर एनी वानले। लास्टमा गएर एम्बापेले बाहिर आएर सर्ट लिइरहनु पऱ्यो। एन्ड लाइक के भन्नु, I think अब हामी जुन वान अफ गेम्सको कुरा गर्छौँ, तर यो त वान अफ गेम्स पनि भन्नु मिल्दैन क्या। वान अफ गेम्स यस्तोलाई भन्छ जसमा यता फ्रान्सले पनि इन्टेन्ट देखाएको छ, तर आज त लाइक मेबी देखाएको थियो होला, बट इन्टेन्ट केही देखेको थिएन because Spain was that good.
Like position हेर्ने हो भने पनि 50-50 छ है। अनि पछि स्पेन वर लाइक स्पेनले ट्याक्टिकली चाहिँ आउट क्लास गरे हो कि फुटबलिङ वाइज आउट क्लास गरे होइन, किनकि स्पेनको two shots on target, two goals, यदि त्यो डिसअलाउड गोल एड नगर्ने हो भने यमालको, होइन, भनेपछि त्यो वर एफिसियन्ट अट्याकिङ वाइज, होइन। मेन गेमै कहाँ आयो भने चाहिँ मिडफिल्डमा र डिफेन्समा। मिडफिल्ड पोजिसन थियो 50-50, तर हामीले कुरा गरेको थियौँ नि, like at the end of the day स्पेनको midfield is very very good than फ्रान्सको मिडफिल्ड। र त्यसले गर्दाखेरि लाइक फ्रान्सको मिडफिल्डसँग बल चाहिँ थियो, तर तिनीहरूलाई के गर्ने नै थाहा थिएन कि they were clueless हुन्छ नि। पुरै pass, sideways passes, passes, passes खेल्यो। अनि अब केही अलिकति हुन्छ नि, रिस्क टेकिङ गर्नुपर्ने बित्तिकै बल खोजिदिइहालेको थियो कि स्पेनले। त्यसपछि हेर्ने भने एउटा पनि क्लियर कट चान्स थिएन। अनि मोस्ट प्रब्लली स्योर हो, होइन, लाइक एउटा त्यो अलिकति बौलाएर सिमियोन अगाडि आएर एउटा हुन्छ नि, त्यो बार्कोलाले हो कि कसो डुएले चान्स पाएको थियो जस्तै हान्न, त्यो मात्रै हो कि clear cut chance, big chance त एउटा पनि क्रिएट गरेन फ्रान्सले।
एक्ज्याक्टली, I think अनि अर्को एउटा मात्रै नौवटा गेम हारिसकेको छ यमालको अगेन्स्टमा। अनि यो स्पेनको सबभन्दा डेन्जरस कुरा चाहिँ के हो भने their best player is not even like हुन्छ नि, Spain is not even dependent upon their best player के। Spain as a team is dangerous.
हो।
And now going into the final, they are the favorites. उताबाट whether if England comes to the final or Argentina, because that midfield is just too much class, too much heavy हुन्छ नि। लाइक ब्यालेन्स वाइज हुन्छ, लाइक 2-0 अप छ एन्ड then 70 minutes पछि पेद्री आइरहेको छ for Fabian Ruiz. Like just imagine the midfield depth होइन, and like that just makes sense. The Mikel Merino पनि चाहिएन, without Mikel Merino they were able like Mikel मेरिनोको बिना they were like able to win that as well होइन।
Gavi त आउनै पर्दैन।
And I think a solid solid performance from the European champions भन्छु म चाहिँ, because at the end of the day they are the champion of the continent and they just proved why they are the champion of the continent. They are the team from Europe.
यसलाई अनि त्यसपछि अब अरू के अरे हाम्रो पोर्चुगल राउन्ड अफ 16मा बाहिरको पनि I think they were not that bad because Spain are equally good of a team है।
Yeah.
तर ओभरअल एउटा चाहिँ अब खै यो त्यो ऊ चाहिँ होइन, तर स्पेनले पनि एकदम जुजु म्याजिक गरेर आएको छ कि के हो है। लाइक एभ्री गेममा हुन्छ नि they like Nuno Mendes injured, Courtois injured र विलियम सलिबा इन्जर्ड होइन भने विलियम सलिबाकै त्यो उसको like I think William Saliba जताबाट खेल्थ्यो त्यहीबाट मिस्टेक, त्यही साइडबाट मिस्टेकबाट गोल खायो हाम्रो के भन्छ सेकेन्ड गोल होइन। त्यसले गर्दा जित्छ त भन्दिनँ, तर like they are getting their main players injured भने कि गेममा। अनि त्यो ऊ गरेर पनि होइन कि नट कि त्यो हार्ड खेलिरहेछ प्लेयरहरू, त्यो आफै त्यो फुटिरहेछन् कि इन्जर्ड भइरहेछन्।
लाइक अझै लाइक म चाहिँ यसमा अलिकति कन्ट्रास्ट गर्छु यो ओपिनियनलाई, because William Saliba भइदिए भए पनि Spain was playing so much good होइन। स्पेनले आफ्नो थर्ड फोर्थ गियरमा पनि गएको थिएन क्या, they are just keeping the ball and letting France keep it होइन।
त्यो त
इफ त्यो मोमेन्टमा सालिबा भएर डिफेन्ड गरायो भए पनि स्पेनले अझै पुस गरेर त्यो बल नआइदिए भए अर्को एक दुई लाइक चान्सेसहरू बनाउँथ्यो क्या। सो मलाई चाहिँ लाइक जुन पोर्चुगलवाला गेममा नुनो मेन्डेसको इन्जुरीले गर्दा नै जितेको हो राइट, बेल्जियमवाला गेममा थियो लाइक कोर्तुवाको injury was a huge thing होइन। तर यो फ्रान्सवाला गेममा ओके लाइक फ्रान्सले सलिबालाई मिस गर्यो, तर सलिबा भइदियो भए पनि I don't think so रिजल्टमा चाहिँ केही डिफ्रेन्ट हुन्थ्यो जस्तो, because हिजो त like it was not about like France as a like हुन्छ नि सिङ्गल प्लेयर क्या, एज अ टिम नै स्पेनले फ्रान्सलाई एज अ टिम उनीहरूले नै लाइक आउट प्ले नै गर्थ्यो क्या पुरै। सो I think Saliba भइदिए पनि मेरो लागि चाहिँ I don't see anything changing in that game.
तर यस्तो हो नि, सलिबा नभए भए 1-0वाला त्यो त्यतिखेर 2-0 नहुन सक्थ्यो अनि 1-0को गेमै भएर, किनकि फ्रान्सले त्यो यो कुरा त मान्नुपर्छ कि स्पेनले पनि अट्याकिङ वाइज चाहिँ फ्रान्सलाई पुरै खोलेको होइन, किपर पनि उनै थियो। अनि पछि
I think त्यसमा चाहिँ लाइक मेरो के ओपिनियन छ भने देवेश, लाइक अट्याकिङ वाइज स्पेनले पुस नै गरेन क्या, बुझेनौ?
त्यो त गरेन, त्यो गरेन भन्दा पनि गर्न खोज्छ हो, त्यो गर्दै गरेन भन्ने त हुँदैन नि गेममा।
इफ स्पेनले पुस गरेको भए होइन, like it was so much comfortable के लाइक त्यो मोमेन्टमा होइन।
गेम प्लानै त्यो थियो कि त्यो त्यसरी खेल्ने भनेर।
2-0 पछि स्पेनको तिमी युरोवाला उस पनि हेरेको थियौ भने, युरोवाला फाइनल पनि हेरेको थियौ भने त्यो 2-1 पछि that like पुस गरेको भए उनीहरूले अझै पनि एक दुई गोल हान्न सक्थ्यो क्या। They literally like बल राखेरै जितेको हो क्या युरोवाला पनि। This was the same game plan from like के अरे डेला फुएन्टे, he didn't push for attack अझै दुई गोल पछि त।
त्यो गेम प्लानै त्यस्तो हो नि त, त्यो गेम प्लानै त्यस्तै हो नि त। म त्यो गोल खोल्न गयो भने त खोलिन सक्ने पनि त चान्सेस हुन्छ पछाडि। अनि लाइक राउन्ड अफ 32देखि नै यसरी नै खेल्दै आएको छ कि हामीले भन्छौँ कि स्पेनको अट्याकले अर्को गियरमै गइरहेको छैन, माइट बी कि गेम प्लानै त्यही हो कि अर्को गियरमै जानु नपरोस्, त्यसले गर्दा पनि।
एक्ज्याक्टली लाइक दुई गोल पछि लाइक they were like अब त छोडिदिउँ, लाइक ट्रान्जिसनमा हान्न सकिरहेको थिएन उसले। And I think everything comes down to one player, that is Rodri के, because Rodri बिना त्यो लिड डिफेन्ड हुँदैन थियो। Okay, defense had a wonderful game, Pau Cubarsi and Cucurella was amazing होइन, पछाडि Laporte and all they were also good होइन। तर I think everything comes down to Rodri, because रोद्रीले जसरी ट्रान्जिसन यो गेममा फ्याबियन रुइज पनि एकदम खतरा थियो, बट लाइक त्यो डिफेन्सिभ फेजेसमा जुन काम रोद्रीले गर्यो एन्ड सिम्पल ट्विक चाहिँ के गरेको थियो भने डेला फुएन्टेले फ्याबियन रुइजलाई हल्का डिप खेलाइदियो क्या, अनि सो that फ्रान्सले जति प्रेस गरे पनि there was always two midfielder to receive the ball from defense. So I think त्यही हो, लाइक आउट प्ले भयो फ्रान्स।
लाइक त्यसले गर्दा पनि अब डेम्बेले, एम्बापे, ओलिसेहरूको कुरा गर्नु पनि पर्ने नि केही पनि छैन, किनकि they were nowhere to be seen, किनकि लाइक पुरै मिडफिल्ड र डिफेन्सलाई पुरै कट अफै गर्थ्यो होइन सारा प्लेयर्सहरूलाई। ओभरअल अब फ्रान्सको लागि एउटा के भयो भने चाहिँ मिडफिल्ड राम्रो थिएन र राबियोले पनि पहिलो सुरुमै येलो कार्ड खायो। त्यसको मतलब त्यो भएपछि अनि त्यहाँ पुरै त्यो एउटा हुन्छ नि अलिकति फिजिकल खेलौँ भन्नेवाला ऊ पनि गेम प्लान पनि तहस नहस भयो, किनकि अगाडिपट्टि ओलिसे थियो, खासमा टु म्यान मिडफिल्ड मात्रै खेलिरह फर्स्ट हाफसम्म त।
यस,
अनि पछि ओलिसेलाई निकालेपछि चर्की आएपछि चाहिँ थ्री म्यान मिडफिल्ड भयो, तर नि त्यो पनि इजिली रोद्री त्यसो पेद्री थियो त्यतिखेर त पेद्रीले ह्यान्डल गरिहाल्यो।
चर्कीले केही गर्नै पाएन, चर्कीले बल नै खासै देखेन नि।
त्यो अब ओभरअल त्यही हो, लाइक स्पेनले मिडफिल्डमै जित्छ गेमहरू सबै होइन, लाइक अफेन्सिभली ऊ भन्दा, किनकि यमालले त ओभरअल यो वर्ल्ड कपभरि एक गोल होइन, लास्ट गेममा मात्रै हो लाइक अझै ऊ भएको पनि के, लाइक यमालले पनि डिफ्रेन्स चाहिँ मेक गरेको थियो लास्ट गेममा हुन्छ नि, लाइक लास्ट टु गेम्स होइन, त्योभन्दा अगाडि त विथआउट यमाल।
तिमी लाइक यो गेम हेर्छौ भने त्यो लाइक स्पेनले यति धेरै यमालको बिना खेलिरहेको छ नि यो वर्ल्ड कप। लाइक यमालले यो गेममा एउटा मात्र ड्रिबल गर्यो। That's a huge thing क्या। यमालको एभरेज नै 4, 5, 6 ड्रिबल्स छ क्या। So I think that's makes a huge difference होइन। लाइक ओभरअल भन्नुपर्दा स्पेन एज अ टिम नै खतरा थियो, जसमध्ये पनि कुकुरेया, कुबार्सी, the midfielders होइन, को चाहिँ खत्रै गेम थियो। I think France was pathetic tactically. I don't know what they were trying to do. Like स्पेनको लागि भनेर उनीहरूसँग सेपरेट गेम प्लान नै थिएन क्या। उनीहरूले जस्तो गेम प्लान अगाडि अगाडिको गेममा खेलिरहेको थियो, त्यही गेम प्लान नै खेलिरहेको थियो। So by saying that, I think एउटा क्वेसन चाहिँ म के भन्न, like what I like to ask to you is 2012बाट Deschamps was the manager of France. अनि विथ this golden team हुन्छ नि, लाइक गोल्डेन जेनेरेसन होइन क्या, golden decade of France, he just won a World Cup.
decade
So like तिमीलाई लाइक त्यसमा चाहिँ के छ, is that too less for this super team of France? Like do you call him a failure or not?
Like अब कसरी लाइक how we like युरोजमा is a failure, किनकि लाइक लास्ट युरोजमा त चाहिँ राउन्ड अफ 16मै बाहिर आयो नि त स्विजरल्यान्डकोसँग होइन।
Yeah, yeah, round 16मा होइन, लास्ट युरोजमा सेमी फाइनल्समा उसँग
अनि त्यसपछि 2016मा पनि सेमी फाइनल स्पेनसँग बाहिर, उसमा लास्ट त्योभन्दा अगाडिमा के भन्छ राउन्ड अफ 16मै बाहिर, त्योभन्दा अगाडि पोर्चुगलको not so good टिमसँग फाइनलमा हारेको फ्रान्समा भएको थियो होइन।
त्योभन्दा अगाडि थियो राउन्ड 16मा।
सो ओभरअल युरोजमा त हिज अ फेलियर होइन। अब वर्ल्ड कपमा हेर्ने हो भने I think 2012देखि अब two back to back finals, एउटा के भन्छ नि एउटा सेमी फाइनल होइन। ओभरअल हेर्ने हो भने I think world कपको केसमा we can consider him a success होइन, तर युरोजमा फेलियर भयो, त्यसले गर्दा पनि अब हुन्छ नि यो वर्ल्ड कप जित्या भए I think you would have been the legendary manager हो। तर यो एउटा वर्ल्ड कप नजित्दैमा त्यो हुन्छ नि लाइक त्यो लेगेसीमा चाहिँ अब अलिकति टार्नेस भयो भनौँ होइन। अनि अब आजको गेम चाहिँ के भयो भने चाहिँ I think अलिकति प्र्याग्मेटिक खेल्नुपर्ने थियो स्पेनको अगेन्स्टमा, तर अरू टिमसँग जसरी खेल्थ्यो नि हामी त फ्रान्स हो, लाइक हामीले त अब उसलाई मोरक्कोलाई पनि इजी फोडेर आएको, त्योभन्दा अगाडि स्विडनहरूलाई पनि फोडेको होइन, एउटा प्याराग्वेसँग अलिकति डिफिकल्ट गेम थियो, त्यसरी नै खेल्ने हो। तर स्पेनसँग त्यो ट्याक्टिक्सले त वर्क गर्दैन नि त।
एक्ज्याक्टली, लाइक स्पेनको मिडफिल्डसँग एन्सर थिएन। So I think with that, like last अर्को पनि एउटा क्वेसन छ। Okay, we'll talk about Spain because Spain like are in the final, most probably स्पेनले जित्छ अथवा सेकेन्ड होला। Then we'll talk about what is the future, what the future holds for Spain होइन। तिम्रो लागि फर फ्रान्स चाहिँ because they have super team, so थर्डवाला गेममा त्यस्तो धेरै स्पटलाइट हुँदैन अनलेस लास्ट इयरको फाइनल लाइक रिक्रिएट होस् होइन। Do you think it's now time for French national team to move on from Deschamps?
Yes like move अनै हुन्ला जस्तो लाग्यो, किनकि अब छोड्यो, अब जिडानले टेक ओभर गर्ने भनेर आइसक्यो। सो यस Zinedine जिडानको एरा अब फ्रान्समा let's see के हुन्छ त्यो, because it was time पनि, किनकि 2012 भनेको आउटडेट भइसक्यो क्या त्यो, अहिलेको Modern फुटबलमा त धेरै हो त्यो।
Yeah, exact.
सो अब
तैपनि like he was such a good manager, adapt गरेर 22सम्म लाइक 26सम्म त मजाले नै खेलायो टिमलाई। But at the end I think superstar laden team semi फाइनलमा पुग्नु वाज लाइक हुन्छ नि, फाइनल पुग्नु वाज लाइक अ अब्लिगेसन फ्रान्सको यो टिमको लागि। But semi final is never bad हुन्छ नि, back to back to back semi finals, back to back final पछिको semi final. And I think like that was it about France. अब स्पेनको बारेमा त we'll talk more on the फाइनलको preview, and I think what a like generation of a player for Spain. So I think that was it यो गेमको बारेमा।
यस लाइक लास्टमा चाहिँ अहिले हेर्दाखेरि चाहिँ अब अर्जेन्टिना र इङ्ल्यान्डमा जो आए पनि फाइनल हार्न गइरहेछ स्पेनको अगेन्स्टमा, तर उहाँ फाइनल भनेको जे पनि हुनसक्छ, किनकि 80 मिनट डोमिनेट गरेर पनि पेनल्टिजमा जान सक्छ ओभरअल। सो let's see के हुन्छ आज अर्जेन्टिना भर्सेस इङ्ल्यान्डको गेममा पनि। सो ओभरअल यस अब only 3 games left,
By the way, we got our predictions right guys है, 50% right.
50% right.
अब यताबाट अर्जेन्टिना फाइनलमा आएपछि
मेन प्रेडिक्सनमा त इङ्ल्यान्ड छ है फाइनलमा साँच्ची।
I'm talking about semi फाइनलको prediction. So yeah, that was it guys. अब हामी अर्जेन्टिना गेम पछि पनि फेरि आइहाल्छौँ। So for now, so के अरे France are out and Spain are into the World Cup finals, and now we await for July 19th.
Yes.